हामी संविधानले बाँधिएका छौँ, पार्टीको विधानले बाँधिएका छौँ, विशेष महाधिवेशनले गरेको निर्णयले बाँधिएका छौँ। अहिले त अदालतको निर्णय आदेशले पनि बाँध्यौँ हामीहरू। किन अस्ति जतिखेर हाम्रो वैधानिकताको परीक्षण गर्ने कुरा अदालतको विषय बन्यो र त्यो बेलामा चाहिँ स्वयं अदालतले आफूले गरेको त्यो बेलाको निर्णयमा, त्यो बेलाको फैसलामा पनि असोज 16 गतेबाट नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्ने कुरालाई आधार बनाइएको छ। त्यसले पनि हामीहरू बाँधिएका छौँ। त्यो भएकोले हामीसँग टाइमको एकदम धेरै ठुलो प्रेसर रह्यो। थोरै समयभित्रमा काम गर्नुपर्नेछ। यो पटक डिजिटाइज भएको हुनाले गर्दाखेरि पहिलाको भन्दा थोरै सदस्यताको विषयको सन्दर्भमा अलिकति थोरै सजिलो होला भन्ने अपेक्षा गरेको छु। र यो थोरै टाइमभित्र गरेको जुन हाम्रो गर्ने कामहरू छ, यसबाट अधिवेशनको प्रक्रियाहरू टुङ्गिँदै गर्दाखेरि क्वेसन नआउने गरिकन गर्नुपर्नेछ। कहीँ कतै कुनै पनि खालको चाहिँ अनियमितताहरू भएन अथवा कोहीप्रति पनि पूर्वाग्रह राखिएन भन्ने कुरा स्थापित हुने गरिकन गर्नुपर्नेछ। आजबाट हाम्रो अधिवेशनको प्रक्रिया औपचारिक रूपमा प्रारम्भ भयो र यस पछाडि निर्वाचन समितिले जुन कार्यतालिका बनाएको छ त्यही कार्यतालिका हामी सबैले फलो गर्छौँ। किनकि हाम्रो पार्टीको विधान, हाम्रो परम्परा पनि अधिवेशनको तिथि, ठाउँ केन्द्रीय कार्य समितिले तय गर्छ। हामीले गऱ्यौँ। असोजको 16 गतेबाट सुरु हुन्छ, काठमाडौँमा हुन्छ। असोजको 16 गतेभन्दा अगाडि अब यसलाई कुन कुन दिन गर्ने, कसरी गर्ने भन्ने कुरा निर्वाचन समितिले कार्यतालिका बनाएर गर्ने हो। फाइनल डेट तलमाथि नहुने गरिकन कार्यतालिकालाई त्यही अनुसारले गर्नुहोला भनेर हामीले भनेका छौँ। त्यही अनुसार भएको पनि छ। मेरो लामो कुरा छैन। तपाईँहरू सबैलाई म आज खालि पहिलो दिन तपाईँहरूले जुन एउटा सदिच्छा राखेर आउनुभएको छ, धन्यवाद दिन मात्र आएको हुँ। तपाईँहरू सबैप्रति मेरो हार्दिक आभार छ।